सबैले एकचोटि यो भिडियो हेरौँ है, मेरो अनुरोध छ यो सानो भिडियो एकचोटि हेरौँ। तपाईहरु अब आफै भन्नुस् के गोली पुलिसले चलाएको थियो त? ल हेर्नुस् है, कसले गोली चलाएको थियो, कसले युवा मारेको थियो भन्ने कुरा अब पनि प्रश्न भयो हैन। र यसरी गोली चलाएका रहेछन्। ल हेर्नुस्, भुटुटुटुटुटु गरेर उसले चाहिँ 6-7 राउन्ड गोली एकैचोटि फायर गरेको छ। यति धेरै गोली लाग्यो भने कमसेकम पनि 10-12 जना युवाहरू मर्न सक्छ है। ल हेर्नुस् त, अझ पनि तपाईँ हामी भनौँ पुलिसले गोली चलायो, पुलिसले युवा मार्यो, पुलिसले जनता मार्यो, पुलिसले विद्यार्थी मार्यो। होइन, यहाँ पुलिसले गोली चलाएको छैन। आन्दोलन घुसपैठ भयो, आन्दोलनलाई बिथोल्न, आन्दोलन भड्काउन आज यिनीहरूकै गुण्डाहरू परिचालन थिए, यिनीहरूले गुण्डाहरू परिचालित गरेका थिए र यसरी गोली चलेको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो। त्यसैले यस्ता यस्ता गम्भीर घटनाहरू आज सार्वजनिक भइरहेका छन्, क्यामेरामा कैद भएका घटनाहरू छन्। त्यसैले यी घटनाहरूलाई तत्काल अहिलेको अन्तरिम सरकारले सार्वजनिक गरोस्, खोजी तलासी गरोस् र अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याओस् र यस्ता अपराधीहरूलाई जो यसरी बन्दुकधारी अपराधीहरू जसरी घुसपैठ गर्न आन्दोलनमा घुसेका थिए, यसरी बन्दुक लिएर भरि भराउ बन्दुकहरू बोकेर आन्दोलनमा आएका थिए, यिनीहरूलाई तत्काल कारबाही गरियोस् र आजीवन जेल हालियोस्। किनभने यिनीहरूले गर्दा नै आज युवा मरेका छन्, देश जलेर खरानी भएको छ।